भारत र पाकिस्तान बीचको लडाईँलाई 4 दिनमै युद्धविराम गराएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 39 महिनादेखि जारी रहेको रुस युक्रेन बीचको लडाईँ पनि अन्त्य गर्न प्रयत्न गरिरहेका छन्। राष्ट्रपति बने यता नै युद्ध अन्त्यका लागि विभिन्न चरणमा वार्ता गरिसकेका ट्रम्पको मध्यस्थता बमोजिम नै रुस र युक्रेन आपसमा प्रत्यक्ष वार्ताका लागि तयार भएका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँग प्रत्यक्ष वार्ता गर्ने प्रस्ताव राखेका छन्। पुटिनले यो वार्ता ढिलाइ नगरी मे 15 देखि सुरु गर्नुपर्ने बताएका छन्। उनले युक्रेनसँग इस्तानबुलमा हुने वार्ताका लागि कुनै पूर्व शर्त नराखेको पनि स्पष्ट पारेका छन्। युक्रेनमाथि आक्रमण आरम्भ गरेपछि पुटिनको तर्फबाट यस्तो प्रस्ताव पहिलो पटक आएको हो। सन् 2022 फेब्रुअरीदेखि जारी युद्ध अहिलेसम्म 39 महिनामा प्रवेश गरिसकेको छ, जसमा विशेष गरी युक्रेनले ठूलो जनधनको क्षति बेहोर्नु परेको छ। पुटिनको यो प्रस्तावसँगै युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पनि रुससँग युद्धविरामका लागि वार्ता गर्न आफूहरू तयार रहेको बताएका छन्। पुटिनले इस्तानबुलमा प्रत्यक्ष वार्ताका लागि गरेको प्रस्तावबारे सिधा जवाफ नदिँदै उनले भने, रुसले युद्ध अन्त्य गर्ने बारे सोच्नु सकारात्मक संकेत हो। उनले यो कुरा सारा विश्वले लामो समयदेखि प्रतीक्षा गरिरहेको बताउँदै कुनै पनि युद्ध अन्त्य गर्ने पहिलो कदम भनेको युद्धविराम रहेको जिकिर गरे। यो हप्ताको श्रृङ्खलालाई थप एक दिन जारी राख्नुको कुनै औचित्य छैन। हामी भोलिदेखि सुरु हुने गरी रुसबाट पूर्ण, दीर्घकालीन र भरोसा योग्य युद्धविरामको अपेक्षा गर्छौं। त्यसपछि युक्रेन भेटवार्ताका लागि तयार हुनेछ, उनले भनेका छन्। आफ्नो सम्बोधनमा पुटिनले युक्रेनसँगको वार्ता तुर्कीको सबैभन्दा ठूलो सहर इस्तानबुलमा गर्न प्रस्ताव पनि गरेका छन्। उनले यो वार्ताले रुस र युक्रेनले नयाँ युद्धविराममा सम्झौता हुन सक्ने सम्भावना व्यक्त गरे। यसबारे तुर्कीका राष्ट्रपति रेसेप तयब एर्दोगानसँग आइतबार छलफल गर्ने पनि पुटिनले जानकारी दिएका छन्। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि रुसी राष्ट्रपति पुटिनको घोषणाको स्वागत गरेका छन्। उनले यो रुस र युक्रेनका लागि सम्भावित उत्कृष्ट दिन भएको उल्लेख गरेका छन्। सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गर्दै ट्रम्पले लेखेका छन्, जब यो अन्तहीन हिंसा सम्भावित रूपमा अन्त्य हुँदा जोगिने सयौं हजारौं ज्यानको बारेमा सोच्नुहोस्, यो पूर्ण रूपमा नयाँ र अझ राम्रो विश्व हुनेछ। उनले यसलाई सम्भव तुल्याउन दुवै पक्षसँग संवाद जारी राख्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। हिजो मात्रै अमेरिकाकै मध्यस्थतामा 4 दिनसम्म चलेको भारत र पाकिस्तान बीचको लडाईँमा युद्धविराम भएको छ। पुटिनबाट प्रत्यक्ष वार्ताको प्रस्ताव आउनु आफैमा राजनीतिक र कूटनीतिक दृष्टिले एक महत्वपूर्ण मोड हो। विशेष गरी तब जब 39 महिनादेखि जारी रुसी युक्रेनी युद्धले यथार्थमै दुवै पक्षलाई ठूलो मूल्य चुकाउन बाध्य बनाएको छ। युक्रेनमा व्यापक जनधनको क्षति भइसकेको छ र रुस पनि अन्तर्राष्ट्रिय प्रतिबन्ध, सैनिक क्षति र सामरिक थकानको सामना गरिरहेको छ। यो वार्ता प्रस्ताव बेलायतका प्रधानमन्त्री कियर स्टार्मर र फ्रान्सका राष्ट्रपति म्याक्रोनको युक्रेन भ्रमण पश्चात आएको छ। दुवै नेताले रुसलाई 30 दिनको युद्धविरामका लागि आह्वान गरेका थिए, जसमा अमेरिकी समर्थन पनि थियो। यसै क्रममा पुटिनले दबावको राजनीतिबाट केही हासिल हुँदैन भन्ने कडा सन्देश दिए पनि वार्ताको प्रस्ताव सहितको आफ्नो शान्तिप्रिय छवि उजागर गर्ने कोसिस गरेका छन्। रुसको यो प्रस्ताव सन् 2022 को प्रारम्भमा इस्तानबुलमै सुरु भएको वार्ता प्रक्रियाको स्मरण गराएको छ, जुन केही चरण चले पनि टुटफुटमै टुङ्गिएको थियो। अहिले पनि इस्तानबुललाई नै सम्भावित वार्ता स्थलको रूपमा प्रस्ताव गर्नुले पुटिनले तुर्कीलाई सन्तुलित मध्यस्थकर्ताको रूपमा स्थापित गर्न खोजेको विश्लेषण गरिएको छ र यसबीचमा युरोपेली देशहरू विशेष गरी जर्मनी, फ्रान्स, पोल्यान्ड लगायतले युक्रेनप्रति आफ्नो समर्थन बलियो बनाउँदै आएका छन्।